आखिर के हो त गिरिबन्धु प्रकरण? यस विषयबारे सम्पूर्ण जानकारी तपाईहरु समक्ष आज हामीले पेश गरेका छौँ र यस विषयलाई बुझ्नका लागि हामी केही समय पछाडि जानुपर्ने हुन्छ। ल आउनुस्, गिरिबन्धु प्रकरण विषयलाई सुरु गरौँ। विगतलाई हेर्ने हो भने विक्रम सम्वत 2021 सालमा भूमि सुधार ऐन आएपछि तराई पहाड र उपत्यकामा फरक फरक हदबन्दी तोकियो। भन्नाले नेपालमा बसोबास गर्ने व्यक्तिले आफूसँग भएको जग्गामध्ये तराईमा एक व्यक्ति र उसको परिवारको नाममा 25 बिघा जग्गा र घर बनाउनका लागि 3 बिघा जग्गा गरी जम्मा 28 बिघा जग्गा राख्न पाउने भयो। काठमाडौँमा 58 रोपनी र पहाडमा 96 रोपनी जग्गा राख्न पाउने कानुनी व्यवस्था भयो। त्योभन्दा बाहेकका जग्गा अर्थात् हदबन्दी भन्दा बढीको जग्गा सरकारको नाममा आउने भयो। त्यही कानुनले ठूलो मात्रामा कृषि उत्पादन गर्न, उद्योग र शैक्षिक संस्था खोल्न लगायत विभिन्न कामका लागि भने सरकारको स्वीकृतिमा हदबन्दीभन्दा धेरै जग्गा राख्न पाउने छुट पनि दिइयो। त्यसरी निश्चित प्रयोजनका लागि राज्यले हदबन्दीभन्दा बढी राख्न दिएको जग्गा कबुल गरेको प्रयोजनका लागि मात्र प्रयोग गर्न पाउने कानुनी व्यवस्था गरियो। उदाहरणको लागि कसैले उद्योग खोल्छु भनेर हदबन्दी छुट लिएको जग्गामा पछि बजार राख्छु वा सुपरमार्केट बनाउँछु भन्ने कानुनले दिँदैनथ्यो। झापाका प्रेमप्रसाद र कृष्ण र त्रिलोचन गिरीले भूमि सुधार ऐन आउनु अघि नै विक्रम सम्वत 2020 सालमा बिर्तामोड नजिकै चिया खेती र अन्य कृषिजन्य उत्पादनका लागि गिरिबन्धु टी स्टेट नामको कम्पनी खोलेका थिए। नयाँ कानुन आएपछि गिरिबन्धु टी स्टेट कम्पनीले कानुन अनुसार नै हदबन्दी छुट माग्यो। सरकारले पनि उसलाई चिया खेती गर्न भनेर 343 बिघा 19 कट्ठा जग्गा राख्न अनुमति दियो। कानुन अनुसार यो जग्गामा चिया खेती मात्र गर्न पाइन्थ्यो। चिया खेती गर्न छोडेको हदबन्दी छुट पाएको जग्गा कानुनत सरकारको हुन्थ्यो। जुन बेला भूमि सुधार ऐन कार्यान्वयनमा आयो त्यो बेला बिर्तामोड र अहिलेको गिरिबन्धु टी स्टेट रहेको जग्गा वरिपरिको क्षेत्र सामान्य गाउँ थियो। झापामा सदरमुकामसँगै रहेको भद्रपुर व्यापारिक केन्द्र थियो। तर महेन्द्र राजमार्ग बनेसँगै बिर्तामोड र आसपासको क्षेत्रको भाग्य चम्कियो। महेन्द्र राजमार्गले चिरेर गएको बिर्तामोड अहिले झापाकै सबैभन्दा ठूलो व्यापारिक केन्द्र हो। बिर्तामोडसँगै जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा पनि बहुमूल्यमान बन्यो। अहिले राजमार्गमा जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा एक धुर्कै 15 लाख जति पर्छ, अर्थात् एक कट्ठाको 3 करोड र एक बिघाको 60 करोड। भित्रको जग्गा केही सस्तो परे पनि गिरिबन्धु टी स्टेटको 350 बिघा जग्गाको मूल्य खर्बौं रुपैयाँ हुन्छ। त्यही हुनाले यो स्टेटका मालिकहरूले धेरै वर्षअघि हदबन्दी भन्दाको माथिको जग्गा पनि प्रयोजनका लागि उपभोग गर्न प्रयत्न गरिरहेको देखिन्छ। यो टी स्टेटको केही भागमा धेरै वर्षअघिदेखि बस पार्क सञ्चालन भइरहेको छ। 2060 सालदेखि टी स्टेटको 51 रोपनी जग्गामा बस पार्क सञ्चालन हुँदै आएको छ। यो टी स्टेटकै एकजना सेयरहोल्डर सुदर्शन गिरीको भागको जग्गा भएको बताइन्छ। यसले पनि त्यतिबेलाको सरकारले सट्टापट्टा गर्न छुट दिएको तथ्य स्थापित गर्छ। सरकारले स्वीकृति नदिएको भए हदबन्दी छुट पाएको जग्गामा कसरी बस पार्क सञ्चालन हुन सक्थ्यो? यसरी गिरिबन्धुलाई हदबन्दी बढीको जग्गा मास्न दिने क्रम कुन सरकारको पालामा सुरु भयो भन्ने प्रश्न उठेको छ। 2053 सालमा केही समय शेरबहादुर देउवाको सरकार थियो भने त्यसपछि राप्रपाका लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बनेका थिए। देउवाको सरकार ढालेर उनी एमालेको समर्थनमा प्रधानमन्त्री नियुक्ति भएका थिए। त्यसैगरी 2060 सालमा पनि दुईजना प्रधानमन्त्री थिए, सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द। त्यो बेला सरकारले गरेका यी निर्णय र मिति यकिन भएपछि कसको पालामा के निर्णय भएको हो भन्ने खुल्नेछ। यो अझै प्रष्ट भइसकेको छैन। यसरी गिरिबन्धु टी स्टेटले पटक पटक झापाको बहुमूल्य जग्गा अरू प्रयोजनका लागि उपभोग गर्न खोजेको प्रष्ट देखिन्छ। केही जग्गा त्यसरी दुरुपयोग गरे पनि टी स्टेटको धेरै जग्गा भने दुरुपयोग भइसकेको थिएन। तर केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला 2076 सालमा कानुन नै संशोधन गरेर गिरिबन्धु टी स्टेटलाई यो बहुमूल्य जग्गा दुरुपयोग गर्ने बाटो खोलिदिएको देखिन्छ। हदबन्दी छुट अन्तर्गत निश्चित प्रयोजनका लागि विभिन्न व्यक्ति वा कम्पनीले लिएका जग्गा सट्टापट्टा गर्न र बेचबिखन समेत गर्न पाउने गरी 2076 साल माघमा कानुन संशोधन गरियो। उक्त संशोधित ऐनमा थपिएको दफा 12 ग मा कस्तो अवस्थामा बिक्री गर्ने र कस्तो अवस्थामा सट्टापट्टा गर्ने भन्ने उल्लेख गरिएको छ। त्यसमा भनिएको छ, त्यस्तो उद्योग प्रतिष्ठान, कम्पनी वा संस्था कुनै कारणले विघटन हुने वा लिक्विडेसनमा जाने भएमा त्यस्तो उद्योग प्रतिष्ठान, कम्पनी, संस्थाको दायित्व वा फरफारक गर्ने प्रयोजनको लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री वितरण गर्ने बाधा परेको मानिने छैन। दफा 12 ग को उपदफा 2 ले भने सट्टापट्टा गर्न सरकारले स्वीकृति दिन सक्ने व्यवस्था गरेको छ। नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दी भित्रको जग्गामा स्थापित कृषि फार्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्था अन्यत्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाइएको निवेदन मनासिब देखिएमा त्यस्तो कृषि फार्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले भोगचलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति दिन सक्नेछ। यसरी सरकारले मनासिब आधार हेरेर सट्टापट्टा वा किनबेच गर्न स्वीकृति दिने व्यवस्था राखियो। यसरी हदबन्दी भन्दा बढीको जग्गा व्यक्तिले नै किनबेच र सट्टापट्टा गर्न पाउने गरी कानुन आउँदा त्यसको आशय के हो भनेर धेरै सांसदहरूले बुझेनन्। प्रतिपक्षकै सांसदहरूले पनि सायद बुझेनन्। तर राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले भने यो कानुनमा टेकेर व्यापक भ्रष्टाचार हुन सक्ने भन्दै विरोध गरेका थिए। यसरी बनेको विवादास्पद कानुनको कार्यान्वयन 2078 सालमा पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले नै गरेका थिए। त्यही बेला 2078 वैशाख 13 गते मन्त्री परिषदले गिरिबन्धुलाई जग्गा साट्न दिने निर्णय गरेको थियो। सरकारले गरेको सो निर्णय उल्टाउन सर्वोच्च अदालतमा रिट दायर गरेका अधिवक्ता ओमप्रकाश अर्यालले अदालतमा रिट दायर गरे। केपी शर्मा ओलीले गिरिबन्धुको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा कोशी प्रदेशभित्रकै अन्य ठाउँमा सट्टापट्टा गर्न दिएको स्वीकृति अहिले सर्वोच्च अदालतले रोकेको छ। अधिवक्ता ओमप्रकाश अर्याल, भक्तराज भारती लगायतले यो कानुन र सरकारको निर्णय संविधान सम्मत नभएको भन्दै रिट हालेका थिए। अर्यालको रिटमा यो कानुनले प्रस्तावना, समानताको हक लगायत संवैधानिक प्रावधानको उल्लङ्घन भएको उल्लेख छ। राज्यको जग्गा व्यक्तिको नाममा पुग्ने गरी ओली सरकारले गरेको निर्णय पनि खारेज गर्न रिटमा माग गरिएको थियो। यी रिटमा उठाइएका संवैधानिक प्रश्नहरूको निरूपण नभई सट्टापट्टा र स्थानान्तरणको काम नगर्न संवैधानिक इजलासले अन्तरिम आदेश दिएको छ। अदालतको अन्तरिम आदेशपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै अधिवक्ता ओम प्रकाश अर्याललाई धन्यवाद र इमान्दारीको प्रशंसा गरेका छन् र साथै यस गिरिबन्धु प्रकरणमा संलग्न सबैलाई कानुनी कारबाहीको भागीदारी बनाउनु पर्छ भनी आवाज पनि उठाएका छन्।